बजी छिर्नुहुन्छ।
बाहिर चलाउने मान्छेहरू सक्छ पनि मैले धोछ अलिक कालो देखियो होला, त्यसको लागि। हामीहरू पशुपतिमा छौँ र पशुपति बाचा गर्छौँ हामीहरू है। खानु पुग्छ त अब उहाँ बसेर तर फेरि पनि हामी हजुर धन्यवाद।
हेलो नमस्ते, welcome to my vlog. आज चाहिँ मैले बिहान बिहान भ्लग सुरु गरेको छु। खासमा चाहिँ आज चाहिँ मनोज जाने दिन हो, तर मनोज चाहिँ भरे कति बजी रे 1 बजी जाने है, 1-2 बजी छिर्नुहुन्छ। मेरो सानो एउटा काम पऱ्यो, अनि त्यही भएर नानी चाहिँ म चाहिँ भोलि जाने भएँ, नानी चाहिँ आज जानुपर्ने भयो, त्यही भएर यहाँ यस्तो भयो। सानो सुशान्त खान्छु, के भयो? सुशान्त चाहिँ यहाँ मलाई छोडेर जानु पऱ्यो भनेर रिसाहा। मेरो चाहिँ यहाँ भाइको सानो काम छ, त्यही भएर त्यो गरेर जानुपर्ने भयो। अनि मेरो चाहिँ मैले चाहिँ यहाँ इन्ड्राइभ बोलाइसकेको छु न। ओ हो, चिसो भएर काटियो अरे। अनि नानीलाई चाहिँ त्यहाँ गाडीमा त्यो बालाजुमा टुरिस्ट गाडीमा छोड्न जान लाग्छ। इन्ड्राइभ आउँदैछ, कति मिनट, 2 मिनट भनेछ, 2 मिनटमा आएपछि चाहिँ हामी जान्छौँ।
ए त्यो गरे बेकार कहाँ जाने केटा केटा संसार काट्यो भने के गर्नु होइन?
बालाजुको लागि जाँदैछौँ हामी। टुरिस्ट बसबाट चाहिँ त्यहाँ आउँछ अरे। हजुर
त्यो अब 1000को लोभले लोभले लाभ लाभले बिलाप।
हो, म अन्त मम्मीलाई भन्छु, अन्त मम्मी नगराउनुहोस् भन्छु। ओके
तपाईँको त अझै टाइम थियो, तपाईँहरू आत्तिनु भयो हो।
चाहिँ यहाँ भाटपटेनीको अगाडि, काठमाडौँ भाटपटेनीको अगाडि बालाजुमा टुरिस्ट गाडीको वेटिङ गरेर बसेछ। यो अगाडिको चाहिँ मनोज हो।
टाढो भएको
जाडो भएछ भने जानु यता हेर्नुहोस् न।
हजुर।
ल ल, मम्मीलाई मिसलाई चाहिँ गर्दैन, माइला पनि जान्दैन।
होइन, होइन,
होइन होला, नम्बर कति हो भनेको हामी आइहाल्छौँ म्याडम भन्छ झन्।
के बस्नु त हाइकन हुन्छ, हाइकन भन्नु
ए 7-5मा आइपुग्छ भन्छ।
ल ल, बाई सुशान्त, बाई सुशान्त। ल हामी जाऊँ अब, जाऊँ। खै त ए हाम्रो गाडी आइसकेछ। जाऊँ।
जाने बेला गाडी हान्दैन, अर्को गर्दैन है। यस्तै बिहान बिहान यस्तै जाम छ।
अनि बिहान बिहान अहिले त यतिको त ठिकै हो भन्नु न। नानी गइसक्यो, अब भरे 2 बजी मनोज।
काठमाडौँ चलाउने ड्राइभरलाई पनि मान्नै पर्छ। तर काठमाडौँ चलाउने ड्राइभरहरू वर्ल्डको जहाँ पनि एक्सपर्ट फ्रिडम फेरि सक्दैन नि। यस्तो त्यो बाहिर चलाउने मान्छेहरू सक्दैन नि, मैले पनि चलाउनु पऱ्यो।
भर्खरै हामी चाहिँ खाना खाँदैछौँ।
ल, आज चाहिँ मेरो यो नेपालको लास्ट खाना हो। अब लास्ट खाना खान्छ, लास्ट मटन छाला हो, विदाउट फ्राई भएको खान्छु। यहाँ स्पिनच छ, यहाँ राइस छ, यहाँ रेडिस छ, कुकुम्बर छ, भेजिटेबल छ, यहाँ पिकल छ है, अचारहरू छ,
अहिलेको लागि मात्रै होला नि लास्ट खाना।
यहाँ लेन्टिल छ। अब यति खान्छु अनि जान्छु। त्यो पछि तपाईँहरूसँग फेरि भेट्छौँ है, भेट्नेछु। मुख पनि धोछ, अलिक कालो देखियो होला, त्यसको लागि चाहिँ क्षमा मात्रै चाहन्छु है। ल, म खाना खान्छु, फर्स्ट बाइट चाहिँ हान्छु है त। ल ओके, ल हाम्रो आन्टीले बनाउनु भएको खाना चाहिँ अब फेरि पनि खान पाओस् होइन। ल, यति भन्दा म खाना सुरु गर्छु है त। ल
खानु मटन।
मटन हो है, छाला होला, ठिकै छ, राम्रै छ मटन है। अब म खान्छु, तपाईँहरू थुक निम्नुहोस् है। ल भयो। त्यो के अरे खायो नि त अन्डा।
मिठो भएको है खाना। आएर अब 1 घन्टापछि जाने है, 11:30 भयो। त्यो पनि राख्दैन।
त्यसलाई अगाडि राखिदिन्छु है त। हामी एकछिन भनेको सँगै बस्छौँ कि अब।
ल भयो,
ल बस, ल मामा है, खान्छ है, भेटिहाल्नु है।
ल बाबा। मिल्छ दाइ, मिल्छ मिल्छ त्यहाँ।
ल मामा,
मिल्छ। ए ल हुन्छ ल।
ल हस् हस्, ल फेरि भेटाउने नि है। छौँ एयरपोर्टतिर। सो मेरो फ्लाइट चाहिँ 5:30को छ, हामीहरू जान्छौँ है त।
सो अहिले हामीहरू पशुपतिमा छौँ र पशुपति भएर नै जान्छौँ हामीहरू उता एयरपोर्ट है। सो फाइनली हामीहरू अब पशुपति पुगिसक्यो र अब 5 मिनटपछि हामीहरू एयरपोर्ट इन हुन्छौँ। सो त्यसपछि चाहिँ अब अगाडिको कार्यक्रम चाहिँ हामी उतै गएर डिसाइड गर्छौँ है त। यति भन्दै जय पशुपति नाथ की जय हो। डे हो। सो हामीहरू फेरि पछि भेट्नेछौँ छिट्टै नै, बाचा गर्छौँ हामीहरू है। सो हामी अहिले चाहिँ त्यही नै अलिकति भावुक त हुन्छ नि, तर यस्तो अब सधैँभरि सँगै बसेर सँगसँगै रमाएर कहाँ पुग्छ र। अब विदेश जानु भनेको नि एउटा चाहिँ रहरले होइन कि हामी जाने होइन, हामी जाने भनेको एउटा बाध्यता हुन्छ कि, बाध्यता हुन्छ होइन। त्यही सो त्यही नै हो। अब मान्छेहरू आफ्नो लाइफको आफ्नो लाइफ सेक्योर बनाउनलाई गइरहेको हुन्छ, आफ्नो भविष्य बनाउनु पऱ्यो, करियर बनाउनु पऱ्यो। सो यति भन्दै म मेरो शब्द यहीँ समाप्त गर्छु। सो के छैन, हामीहरू एयरपोर्ट आइसक्यौँ है, एयरपोर्ट आइसक्यौँ हामीहरू। अब यसले लान्छ बोकेर हामीलाई। सो त्यही नै हो, जानुपर्छ, आफ्नो करियर चाहिँ बनाउनुपर्छ। हजुर म Portugal. I'm looking for better career prospect, professional growth and work opportunity. I want to change my career direction and I'm looking for challenges at work every time, in every situation. Okay. दाइसँग नि भेट भयो बिचरा। के गर्ने दाइ यार, जानु मन लाग्दैन दाइ यार।
ठिकै छ, राम्रै देश छ नि।
जे भयो नि दाइ, जे तपाईँ अमेरिका भयो नि दाइ, हाम्रो प्रयास त्यस्तै हो दाइ, रहर हुनु दाइ, बाटो त हो दाइ हाम्रो। हेर्नु दाइ, यहाँ मजाले खाना बसेर खाना पुग्छ दाइ, अब उहाँ बसेर खाना पुग्छ दाइ, पुग्दैन नि दाइ। के गर्नु दाइ यार, झ्याउ लाग्छ यार। तर फेरि पनि हामी बिचरा के अरे अरू मान्छेलाई हेरेर चित्त बजाउँछ कि दाइ। होइन त्यो मान्छेहरू
यहाँ हेर्नु कतिजना वेट गर्ने होइन।
हजुर दाइ, हाम्रो त 5:30 बजे हो दाइ फ्लाइट। केही हो दाइ?
अहिले चाहिँ म यहाँ मनोजको सामान लानको लागि ट्रली लिन गइरहेको छु। यो ट्रली नै चाहिँ उता अरे, मलाई चाहिँ थाहा थिएन। म चाहिँ सपिङ आउने बेलामा आएको थिएँ, अनि त्यसपछि चाहिँ मेरो सेकेन्ड टाइम हो। पहिला सपिङ जाने बेलामा आएको थिएँ, अनि अहिले चाहिँ आफ्नै बुढो जाने बेलामा म एक्लै भएँ। फेरि मेरो काम पऱ्यो भोलि, त्यही भएर नानी नि गयो। मलाई चाहिँ मनोज जाने एकदम नरमाइलो फिल भइरहेको छ मनमा। अब के गर्नु, जाने मान्छेलाई बिचरा उसलाई झन् नरमाइलो हुन्छ। अब के भन्नु भएको छैन, त्यही छ। अनि त लिन आएको, अब तलबाट भन्छ, कताको तलबाट भनेको म कुरै बुझिनँ। सबैले यताबाट लिएर आएको, कताबाट बस्छ त यता कता तलबाट कताको तल हो, मनोजलाई नै पठाइदिन्छु मैले।
हजुर, धेरै धेरै धन्यवाद, आशीर्वाद दिनुहोस्। हजुर हजुर,
यता दाइ हुनुहुन्छ, भाउजू यता बुवा।
म त जानु पनि लागेन कि।
अनि
नरहने नि त्यो। ल भाउजू गयो, ल ल बहिनी गयो, ल गयो है।
हेलो न, ल Bye bye.
हुन्छ।
ल ल हुन्छ, ल हुन्छ,
देवी ल राम्रो बस ल।
बाई। के हो, कोही मान्छे पनि।
मनोजलाई छोडेर जाँदैछु होटेलतिर। म चाहिँ अहिले मनोजलाई छोडेर अनि हल्का यो बाटोमा झरेको अलिकति चिप्सहरू लिन्छु। अब म नानी गयो, मनोज नि गयो, एक्लै खाएर बस्छु। अनि भोलि मेरो अलिकति काम छ, अनि त्यो सकेपछि चाहिँ म घर जान्छु। सायद भ्यायो भने चाहिँ भोलि नै जान्छु होला, नत्र भने पर्सि हेरौँ भ्याउँछ होला, एकैछिनको काम हो घरको काम। अनि मलाई चाहिँ आज एकदम बोरिङ हुन्छ, सबैजना गयो, म एक्लै भएँ, ठिकै छ। अब चाहिँ अब आइपुग्छ एकछिनमा। चिसो चिसो मौसम छ यहाँ चाहिँ। अब अलिकति मलाई आइपुग्छ, आइपुग्यो होला। म रुममा जान्छु। मेरो यो उस पनि आइसक्यो अनि ठाउँ पनि आइसक्यो। अनि आज चाहिँ अब रुममा गएर म मनोजसँग बोल्छु। 5:30 बजी फ्लाइट हो। अनि दिन त सबै मम्मी सबैसँग बोल्छु। अनि फाइनली म चाहिँ यहाँ रुममा आइसकेँ। अहिले चाहिँ एकछिन मम्मीसँग बोलेँ अनि एकछिन बिन्तासँग बोलेँ अनि मनोजसँग। अब चाहिँ सबैजना गए, म एक्लै भएँ। केही छैन, म यहाँ इन्जोय गरेर बस्छु एक्लै भनेर भन्न नमिल्ने। यो चाहिँ मनोजको कपडा हो। अब चाहिँ आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.